बुद्ध जयन्तीको अवसरमा भगवान बुद्धलाई कुनै शिष्यले गरेको एउटा प्रश्न अत्यन्त सुन्दर प्रश्न छ। त्यो प्रश्नको उत्तर बुद्धले पनि सुन्दर ढङ्गले दिनुभएको छ। प्रश्न छ, जीवनकोमूल्य के हो? जीवनकोमूल्य। एक व्यक्तिले भगवान बुद्धसँग सोधे, जीवनकोमूल्य के हो? बुद्धले तत्काल जवाब दिएनन्, बरु एउटा काम लगाए। उनले ती व्यक्तिको हातमा एउटा ढुङ्गा थमाइदिएर भने, जाऊ यस ढुङ्गाको मूल्य पत्ता लगाएर आऊ, तर ध्यान राख यसलाई बेच्न पाउने छैनौ। ती व्यक्ति ढुङ्गा बोकेर हिँड्यो। उनी सुन्तला बेचिरहेको पसले कहाँ पुगेर सोधे, यसको मूल्य कति होला? सुन्तला बेचिरहेका व्यक्तिले त्यो चम्किलो ढुङ्गा हेरे अनि जवाफ फर्काए, 12वटा सुन्तला दिन्छु, यो ढुङ्गा मलाई दिनुहोस्। त्यहाँभन्दा अगाडि एक पसले आलु बेचिरहेका थिए। त्यो व्यक्ति आलु व्यापारी कहाँ पुगे। चम्किलो ढुङ्गा हेर्दै आलु व्यापारीले भने, एक बोरा आलु लानुहोस्, यो ढुङ्गा मलाई दिनुहोस्, यो ढुङ्गा म राख्छु। उनले ढुङ्गाको वास्तविक मूल्य कति हो भनेर भेउ पाएनन्। उनी अझै अगाडि बढे। त्यहाँ सुन बेच्ने पसल थियो। सुन व्यापारीसँग पनि उनले ढुङ्गा देखाउँदै त्यसको मूल्य बुझ्न चाहे। सुन व्यापारीले भने, म सुन दिन्छु, तपाईँले मलाई यो ढुङ्गा दिनुहोस्। उनी अर्को पसलमा पुगे। त्यो पनि ज्वेलरी पसल थियो। ज्वेलरी पसलेले ढुङ्गालाई निकै बेर हेरे, सुमसुम्याए र ढुङ्गाका लागि जति पनि मूल्य चुकाउन तयार भएको बताए। यति अनमोल चिज कहाँ फेला पार्नुभयो, मलाई दिनुहोस्। उसले जिद्दी गरे। त्यो व्यक्ति रणभुल्लमा परे। उनले ढुङ्गाको वास्तविक मोल कति हो भनेर थाहा पाउन सकेनन्। उनी आजित भएर बुद्ध कहाँ फर्के। तब बुद्धले भने, तिमीले मलाई जुन प्रश्न सोधेका थियौ त्यसको जवाफ तिमीले पाइसक्यौ। जीवनकोमूल्य त्यही कुराले निर्धारण गर्छ कि त्यो कसको हातमा छ। बुद्धले अरू प्रश्न पार्दै भने, यो चम्किलो ढुङ्गाको मूल्य एक सुन्तला पसलेका लागि 12वटा सुन्तला बराबर भयो, सब्जी पसलेको लागि एक बोरा आलु बराबर भयो, सुनारका लागि एक तोला सुन बराबर भयो र हिरा व्यापारीको लागि यो अनमोल भयो।